नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी मंकिपक्स भाइरसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो अहिलेसम्म विश्वभरि हाल 111 देशमा फैलिसकेको अवस्था रहेको छ र यसको सन्तास पनि एकदमै बढिरहेको अवस्था छ। यो भाइरस कस्तो किसिमको भाइरस हो, यसको फैलावट कतिको छ, यसको जोखिम नेपालमा कतिको छ लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सरुवारोग विशेषज्ञ डा. शेरबहादुर पुन। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, नमस्ते।
हजुर, अब यति बेला हामी एमपक्स अथवा मंकिपक्स भनेर बुझ्ने गरिन्छ होइन। यो भाइरस चाहिँ अफ्रिकामा अझ बढ्दै गइरहेको, विश्वभरि चाहिँ 111 देशमा फैलिसकेको भनेर भनिएको छ। नेपालमा पनि केही समय अगाडि चाहिँ नेपालकै व्यक्ति नभएर बाहिरबाट आएको व्यक्तिमा चाहिँ यो मंकिपक्स सङ्क्रमण पुष्टि भएको थियो होइन। अब नेपालमा आउजाउ अफ्रिकाबाट पनि अन्य देशबाट पनि आउजाउ त भइ नै हाल्छ होइन। यो मंकिपक्स कतिको जटिल प्रकारको भाइरस हो, यहीँबाट सुरुवात गरौँ न।
अब यस्तो छ, मंकी पक्सलाई मैले एकदम जटिल त भन्ने गरेको छैन। यो मानेमा कि यो त्यस्तो खालको अवस्था सिर्जना गरेको छैन जुन चाहिँ कोभिडले गरेको थियो, त्यो मानेमा है।
हजुर,
तर यो चाहिँ भन्न सकिँदैन कि
फैलावटको हिसाबले चाहिँ भन्नुभयो यहाँले।
होइन मृत्युदर घातकताको हिसाबले।
हजुर, ए
तर म यो भन्न सक्दिनँ कि अहिले नै कि यो भाइरस यही अवस्थामा रहन्छ, योभन्दा घातक हुँदैन भन्ने चाहिँ म त्यो त मान्यता राख्दिनँ। किन भन्दाखेरि निरन्तर यो जेनेटिक म्युटेसन हुनु भनेको चाहिँ यो सामान्य प्रक्रिया हो, स्वाभाविक हो। तर समस्या के आउँछ भन्दा कि त त्यो कडा भएर आउँछ, कि चाहिँ त्योभन्दा कम घातक भएर आउँछ, कि त बढी सङ्क्रामक हुन्छ भनेको छिटो फैलिने, कि चाहिँ स्थिर होइन पहिला जस्तै हुने। त्यसले गर्दाखेरि चाहिँ अहिले नै यो एकदमै खतरा कहिले हुँदैन भन्न सक्दिनँ। तर आजको मितिमा तपाईँ र म कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पनि म खासै त्यस्तो त देख्दिनँ। यद्यपि मैले अघि भने जस्तै यो आगामी दिनमा यसले कस्तो खालको चाहिँ हरकत गर्छ, यसले कति मानिसहरूलाई चाहिँ समस्या ल्याउँछ भन्ने एउटा महत्त्वपूर्ण पार्ट हो। र बिल्कुल यो चाहिँ हाम्रो लागि एउटा नेपालको लागि हुन त एक वर्ष केही वर्ष अगाडि, केही समय अगाडि चाहिँ एकजना युवतीमा देखियो, पुष्टि भएको त हो, तर त्यो नेपाली नभएको हुनाले चाहिँ एटलिस्ट नेपालमा नेपालीलाई अहिलेसम्म भएको छैन भनेर बुझौँ, अहिलेसम्म पुष्टि भएको छैन बुझौँ है।
हजुर
अब त्यो छ छैन अहिले पनि हामीलाई थाहा छैन। तर केही दिन अगाडि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई ग्लोबल हेल्थ इमर्जेन्सी भनेर एउटा घोषणा गर्यो।
हजुर
त्यसको कारण चाहिँ दुईवटा कारण देख्छु म। एउटा कारण चाहिँ एमपक्समा चाहिँ दुईवटा क्ल्याट हुन्छ, दुई प्रकारको हुन्छ, क्ल्याट 1 क्ल्याट 2 भन्छौँ हामीले। क्ल्याट 1 चाहिँ अलिकति घातक मानिएको छ, तथ्याङ्क हेर्ने हो भने चाहिँ धन्य 10% को हाराहारी मृत्युदर छ भने क्ल्याट 2 चाहिँ 1% छ। र स्मरण रहोस् कि गएको साल 2022-23 जुन युरोपभरि फैलेको थियो त्यो क्ल्याट 2 को कारणले भएको थियो। तसर्थ हुन त अब तुलनात्मक रूपमा चाहिँ कम मृत्युदर भयो, त्यही पनि मैले तथ्याङ्क हेर्दा झन्डै 100 को हाराहारी एबभ देख्छु मैले, त्यो छ। तर पनि अहिले चाहिँ जुन देशमा सीमित थियो क्ल्याट 1, त्यहाँबाट चाहिँ जम्प गरेर विभिन्न देशहरू अरू अफ्रिकन कन्ट्रीहरूमा गयो भन्ने कुराहरू आएको छ। रिसेन्टली स्विडेनमा पनि देखियो भन्ने कुरा आएको छ त्यही क्ल्याटको है त्यो भाइरस।
हजुर
र पाकिस्तान भर्खरै केही दिन आज केही घन्टा अगाडिको न्युजहरू हेर्नुभयो भने पाकिस्तानमै देखियो भन्ने कुराहरू आएको छ।
हजुर
तर क्ल्याट कुन चाहिँ हो त्यो चाहिँ पुष्टि भएको देख्दिनँ। समग्रमा चाहिँ भाइरसले विभिन्न देशहरूमा जम्प गर्दै गयो एउटा। दोस्रो चाहिँ क्ल्याट 1 को चाहिँ थप म्युटेसन भन्न रुचाएँ मैले, त्यो देखेको हुनाले अब के होला त, यसै पनि यो दुईवटा क्ल्याट मध्येमा क्ल्याट 1लाई अलिकति घातक मानिन्थ्यो भने अब यो के कारणले चाहिँ यो जम्प गर्दै गएको छ र यो अब थप कति घातक हुन्छ भन्ने कुरा चाहिँ यहाँ अलिकति धेरैले त्यो सोच्नुपर्ने अवस्था सिर्जना भएको हुनाले अब थप होइन केही थाहा नपाइकन केही अवस्था सिर्जना नहोस् भन्नलाई चाहिँ यो ग्लोबल हेल्थ इमर्जेन्सी लगाएको होला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
फेरि पनि आजको मितिसम्म मैले चाहिँ एकदमै पहिला पहिला विगतको जस्तो चाहिँ घातक रूपमा देखाएको त छैन, तर फेरि यो भन्दै गर्दाखेरि अबको अवस्था यसले कस्तो खालको चाहिँ सिर्जना गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। किनभने जेनेटिक म्युटेसनले मात्र पनि तपाईँहरूलाई याद होला कि भेरिएन्ट चेन्ज हुँदाखेरि पनि लक्षणहरू चाहिँ कहिले एकदमै होइन घातक, अति घातक हुने, कहिले चाहिँ कम घातक हुने।
परिवर्तन।
ओमिक्रोनसम्म आउँदा रुगाखोकी जस्तो भयो।
हजुर
दोस्रो लहर जुन डेल्टा भेरिएन्ट अथवा पहिला पहिला त इन्डियन भेरिएन्ट सुरु भयो भने त्यसपछि डेल्टामा चेन्ज भयो, अथवा त्यसलाई सेकेन्ड वेभ भन्छौँ हामीले, त्यो चाहिँ अचानक एकदमै घातक थियो।
होइन, त्यो बेला त अक्सिजन नपाएर मान्छेको मृत्यु नै हुन्थ्यो। भनेपछि यो भेरिएन्ट चेन्ज, भेरिएन्ट अथवा स्ट्रेन जे भनौँ हाम्रो भाषामा त्यसरी बोल्छौँ, जिनमा परिवर्तन हुने बित्तिकै चाहिँ अब कस्तो अवस्था होला है, त्यो चाहिँ जहिले पनि एउटा स्ट्राइक सबै वैज्ञानिकको उसमा चाहिँ सोचमा हुन्छ र नीति निर्माताको लागि पनि एउटा च्यालेन्जको रूपमा हुन्छ। तसर्थ अहिले अब यो देखिँदै गर्दाखेरि चाहिँ विभिन्न देशहरूले चाहिँ अलिकति पूर्व सावधानीहरू अपनाएको देखिन्छ, जुन चाहिँ हाम्रो देशमा के भइरहेछ त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन।
अफ्रिकामा त आपतकाल घोषणा गरिएको थियो होइन केही समय अगाडि।
यो ग्लोबल नै हो अन्त डब्लुएचओले, तर विभिन्न एसियन कन्ट्रीहरूमा पनि सुरु भइसकेको छ भन्न खोजेको मैले।
हजुर, यो फेरि हजुर, यो स्मल पक्ससँगको लक्षणसँग मिल्दोजुल्दो भनेर डब्लुएचओले पनि जनाएको रहेछ नि।
हो,
स्मल पक्स चाहिँ अलिक खतरनाक थियो तर यो चाहिँ अलिक कम छ भनेर डब्लुएचओले पनि भनेको छ। अब यहाँले पनि भनि नै हाल्नुभयो अहिलेसम्म त्यति धेरै घातक त देखिएको छैन भनेर। त्यही पनि अब यसको घातक नभए पनि यो शरीरमा यसको लक्षणहरू देखा पर्दाखेरि चाहिँ कस्तो कस्तो लक्षण देखा पर्छ, यो चाहिँ अलिकति चिकन पक्ससँग रिलेटेड जस्तो पनि देखिँदो रहेछ होइन, शारीरिक रूपमा चाहिँ अलिकति फोका फोका आउने हो त्यस्तो टाइपको पनि हुँदो रहेछ होइन।
तपाईँले सही कुरा गर्नुभयो। जुन ठेउला अथवा चिकन पक्स भन्छौँ त्यसको जुन स्टेज छ त्यो उसको जुन ऱ्यास भन्छौँ, बिबिरा भनौँ जे भनौँ नेपालीमा, त्योसँग ठ्याक्क त्यो स्टेज अनुसार फरक छ कि सुरुमा त्यो दाग जस्तो देखिने, त्यसपछि फुल्ने, त्यसपछि पानी भर्ने, त्यसपछि फुटेर सुक्ने, झर्ने जुन छ नि, हो यो चाहिँ लगभग लगभग ठेउलासँग मिल्ने भएको हुनाले सायद केही समय अगाडि मैले यो ठेउला र एमपक्सलाई कसरी छुट्याउने भन्ने कुराको एउटा लेख पनि प्रकाशित गरेको थिएँ।
हजुर, दाग बस्ने पनि हुँदो रहेछ।
तर पनि यो एकदमै छुट्याउन गाह्रो हुने भएको हुनाले चाहिँ हाम्रो जस्तो देशहरूको लागि चाहिँ कहिलेकाहीँ अलिकति क्लिनिकली चाहिँ च्यालेन्ज होला। तर यसको लागि चाहिँ ल्याब टेस्ट त अनिवार्य हुन्छ, किनभने बिना अब हाम्रोमा चाहिँ ल्याब टेस्ट अब योभन्दा अगाडि कहाँ गरेको मलाई थाहा भएन होइन, इन्डियामा गरेको यदि त्यस्तो हो भने चाहिँ अब हाम्रोमा पनि गर्नै नसक्ने भन्ने म देख्दिनँ।
हाम्रोमा त छैन, फेरि ल्याब टेस्ट छ र अहिले इन्डियामा गरेर परीक्षण गराइएको थियो,
किन भन्दाखेरि कोभिडको बेलामा त्यत्रो जिन सिक्वेन्सिङहरू गर्न सक्नेमा यो एउटा कुनै त्यस्तो नौलो हो जस्तो मलाई लाग्दैन। तर यसको इस्टाब्लिस चाहिँ हुनु पऱ्यो, त्यति चाहिँ मैले बुझेअनुसार चाहिँ त्यही नै हो खास।
ल्याब स्थापना चाहिँ गर्नु पर्यो अहिले।
ल्याब स्थापना छ, PCR छ, सिक्वेन्सिङ पनि गरिरहेछन् नेपालीहरूले होइन। त्यो मानेमा त मैले त्यो यो बाहेक अरू के नै देख्छु र त्यो यदि चाह्यो भने गर्नको लागि चाहिँ कुनै त्यस्तो नौलो त मलाई लाग्दैन।
हजुर, तर यदि अब यो मंकिपक्स पनि एकदमै यसको फैलावट पनि बढी बिस्तारै बिस्तारै बढ्न थालेको खण्डमा त यसले त मान्छेलाई अब कोरोनाभन्दा पनि कोरोनाको त अब हामीले आफूले शारीरिक रूपमा अलिकति भोग्थ्यौँ, ज्वरो आउने, हामीलाई श्वास फेर्न गाह्रो हुने, स्वाद नआउने त्यस्तो हुन्थ्यो। यसले त अझ शरीरमा पनि देखा पर्ने भयो होइन, यो हेर्दैखेरि डर लाग्ने टाइपको देखियो नि होइन, यो धेरै फैलावट भयो भने त।
अब डर लाग्ने भन्दा पनि यस्तो, अब दुई प्रकारको लक्षण देख्छु मैले। एउटा चाहिँ फ्लू लाइक, ज्वरो आउने, जिउ दुख्ने, घाँटी दुख्ने, लिम्फ ग्रन्थीहरू हुन त लिम्फ ग्रन्थीलाई अलिक टिपिकल मान्ने गरेको छ, तर लिम्फ ग्रन्थी नर्मली जुनै पनि इन्फेक्सस डिजिजमा देखिन्छ।
हजुर हजुर
यो चाहिँ एकदमै ओभरल्यापिङ है। तर यहाँ फरक कहाँनिर आउँछ र बिरामी डक्टर कहाँ कति बेला पुग्ने सम्भावना देख्छु भने जब चाहिँ हातमा ऱ्यासहरू, अनुहारमा ऱ्यास देखिन्छ, किन सुरुवात त अनुहारबाट हुन्छ। त्यो जुन फोका तपाईँले देख्नुभयो होला होइन, रातो हुने, फुल्ने, पानी फोका हुने, फुट्ने, अब त्यहाँनिर त बाध्यता हो नि त जानलाई हो, त्यो बेलामा बल्ल आइपुग्ने हो।
हजुर,
तर अब फेरि पनि यो नर्मली 2 देखि 4 हप्ताभित्रमा आफै निको हुन्छ भन्ने कुराले अधिकांश त जाँदै जाँदैन। जसको देखिन्छ उनीहरू सायद सम्भवतः निजी क्लिनिकमा गएर निको हुन्छ होला होइन।
कति बेला त यस्तै चिकन पक्स नै होला, ठेउला नै होला भनेर पनि बस्न सक्नुहुन्छ होला।
र कतिपयले त्यो चाहिँ कतिपय मानिस आफूले, अब डक्टरले त पक्कै पहिचान गरिहाल्छ, तर मानिसहरूले चाहिँ कतिपयले चाहिँ यो ठेउला होला भनेर पनि बस्न सक्ने सम्भावना रह्यो।
हजुर
त्यसले गर्दाखेरि एउटा हाम्रो यो कारणले गर्दाखेरि चाहिँ बाहिर एमपक्स चाहिँ कति होला, कति चाहिँ सङ्ख्यामा देखिरह होला, देखिया छ कि छैन हाम्रो समुदायमा भनेर आउने सम्भावना पनि धेरै कम छ। अर्को चाहिँ यो जब युरोपमा यो फैलिँदै गयो त्यो एउटा चाहिँ भनाइ मात्र होइन, मैले विभिन्न अनुसन्धान लेखहरू चाहिँ एउटा पियर रिभ्यू ग्रुपमा चेक गर्ने गर्छु, त्यहाँ पनि धेरै चाहिँ के लेखेको देखिन्छ, कुन ग्रुपमा देखिन्छ भन्दाखेरि यो समलिङ्गीहरूमा देखियो भन्ने कुराहरू आएको छ, जो यौन सम्पर्कमा बढी सक्रिय हुन्छ भनेको छ। यो चाहिँ एउटा स्टिगमा भएर बस्छ। यो यहाँ मात्र होइन है, मैले जुन रिसर्च आर्टिकल पढ्दाखेरि विभिन्न ल्याटिन अमेरिकादेखि अरू देश युरोपमा पनि रहेछ, के होला त भन्ने कुरा।
हजुर
त्यो एउटा स्टिगमा भएसम्म चाहिँ एउटा चाहिँ यो ठेउला होला भनेर बस्ने, अर्को चाहिँ यो ला मलाई यो देख्यो, यो त न्युजमा आएको अनुसार त समलिङ्गीलाई अरूलाई देखिन्छ अरे, मलाई पनि त्यही भन्ने हो कि भन्ने डरले अगाडि आउने सम्भावना चाहिँ मैले धेरै कम देख्छु।
हजुर,
यो दुईवटा चाहिँ मुख्य पार्ट हो। यदि अब सम्बन्धित निकायले होइन हामीले एमपक्स पत्ता लगाउनुपर्छ भन्यो भने चाहिँ यो दुईवटालाई चाहिँ एड्रेस गर्नुपर्ने होइन, सम्बोधन नगरिकन चाहिँ अलिकति गाह्रै देख्छु है मैले चाहिँ हेर्दाखेरि।
हजुर।
त्यही कारण मैले धेरै अगाडि पनि भनेको थिएँ कि एमपक्स यदि केही गरी इन्डियामा त थुप्रै केहीमा त देखेकै हो 2022-23 सालमा होइन, तर नेपाल र इन्डिया त यति क्लोज छ। र म यसलाई के पनि भन्छु भन्दाखेरि यो कोभिडभन्दा सजिलै सर्ने हो क्या, सजिलै सर्छ भनेको छुँदा छुँदा यताउता गर्दा सर्ने भयो। यो न कि खोक्दाखेरि, हामी त एउटा खोक्दाखेरि डिस्टेन्स राख्ने भन्थ्यो कोभिड, यो त उसको तरल शरीरको तरल पदार्थबाट सर्ने भयो होइन।
हजुर।
भनेको खोक्दाखेरि उसको स्किन टु स्किन टच हुँदाखेरि सेक्सुअल कन्ट्याक्ट आफ्नो ठाउँमा छँदैछ होइन। यो सबै कारण, इभन बेडसिटहरू पनि चेन्ज गरेन भने सर्छ भनेपछि क्लोथ है, लुगाहरू किन फोका पानी हुन्छ नि त होइन, त्यो कारणले गर्दाखेरि भनेपछि it's really very easier than होइन, त्यो त एकदम कोभिडभन्दा कति सजिलो कति सजिलो क्या मैले देख्दाखेरि चाहिँ।
हजुर। त्यो फोका फुटेर पानी। हजुर। हजुर।
तर यो कुराहरू चाहिँ बाहिर आउनलाई चाहिँ गाह्रो छ। अघि मैले दुईवटा मेन कारण देखाएँ होइन, एउटा चाहिँ भ्रम,
हजुर, भनेपछि यौन सम्पर्कमा बढी सक्रिय भएको व्यक्ति र समलिङ्गीहरूमा चाहिँ अलिक बढी देखेको भनेर पाइएको छ यो।
समलिङ्ग हो, त्यो चाहिँ भनिरहेको सुरुवातदेखि नै त्यो कुराहरू चलिरहेको हो होइन। अब त्यो कारणले गर्दा कसैलाई ए एमपक्स देख्यो त्यसलाई, ए यो हो क्या, मान्छेलाई त होइन, अब त्यो बाहिर समाजमा आउनलाई त गाह्रो हुन्छ नि त। तर यो बुझ्दैन कि कुनै समयमा यो जनावरबाट मान्छेमा आएको, मान्छेबाट मान्छेमा अरू विभिन्न माध्यमबाट सरेको, तर युरोपमा आइपुग्दाखेरि चाहिँ सर्ने तरिकामा केही परिवर्तन देखेको मैले। त्यो भनेको चाहिँ बढी सेक्सुअल कन्ट्याक्टमा हुने होइन, यो समलिङ्गमा हुने भन्ने कुरा छ नि, यो युरोपतिर अलिकति टर्न ओभर भएको देख्छु क्या मैले। तर अहिले चाहिँ अब दुवैलाई मान्नु पऱ्यो होइन, व्यक्तिबाट व्यक्तिमा पनि सर्छ, त्यो पनि एउटा हो भनेर भन्नु पऱ्यो, नत्र चाहिँ मान्छेहरू चाहिँ ला एमपक्स देख्यो ल मलाई त फेरि मान्छेले के सोच्ने हो होइन, अब पढाए त त्यही छ होइन, त्यो कुराहरू आउँछ त्यस्तो
व्यक्तिबाट व्यक्तिमा पनि सर्छ, त्यो पनि एउटा फ्याक्टर चाहिँ हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हजुर। यो पहिला चाहिँ अब जनावरबाट सर्ने भनेर भनिएको थियो होइन, बिस्तारै चाहिँ अब जनावरबाट हराउँदै हराउँदै गएको, अहिले चाहिँ जनावरबाट चाहिँ सर्दैन त्यसो भए यो।
हो होइन। जनावरबाट सर्ने त अहिले पनि छ, तर त्यो अफ्रिकन कन्ट्री
भनेपछि अब जनावरमा पनि कुन जनावर होइन, कस्तो किसिमको जनावरलाई लक्षण देखेपछि चाहिँ हामीले यो।
त्यो पनि भन्न सकिँदैन। त्यो किन भन्दाखेरि चाहिँ अब अफ्रिकन ऱ्याट भन्छ, अब अफ्रिकन ऱ्याट कस्तो होला हामीलाई त्यति कल्पना गर्न सकिँदैन, ऱ्याट त ऱ्याटै होला हो नि त होइन।
हजुर।
स्क्वारलहरू भन्छ, जुन लोखर्केहरू भन्छ, we don't know, अब नेपालमा त्यो छ कि छैन थाहा छैन होइन। तर जब युरोपमा 2022-23 फैल्यो एकदमै व्यापक रूपमा, त्यो बेलामा चाहिँ जनावरभन्दा पनि अब चाहिँ अफ्रिकाबाट मान्छेमा सर्यो र अब चाहिँ मान्छे चाहिँ एज अ माध्यम के एउटा भेहिकल जस्तो होइन, उसले उसलाई उसले उसलाई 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 सार्दै गएको देखिन्छ, न कि युरोपमा चाहिँ जनावरबाट सरे जस्तो चाहिँ लाग्दैन।
हजुर।
यद्यपि यो पहिलोपटक यसलाई मंकिपक्स भनेर नाम दिएको चाहिँ डेनमार्कमा यो अनुसन्धान गर्न राखिएको बाँदरमा पहिलोपटक देखेको र तत्पश्चात चाहिँ कङ्गो भन्ने अफ्रिकन कन्ट्रीमा 9 महिनाको बालकमा पहिलोपटक मानिसमा सरेको देखेको, तत्पश्चात चाहिँ यस्तो खालको अवस्थाहरू सिर्जना भएको। तर त्यतिन्जेलसम्म अफ्रिकन महादेशमा चाहिँ सीमित थियो भने सन् 2022 भनौँ न, अब कोभिडको लगभग लगभग अन्तको घोषणा सँगसँगै फेरि यो जम्प गरेर युरोपभरि र अरू विभिन्न देशहरूमा लगायत नेपालमा पनि आइपुग्यो, पुष्टि त भयो, भारतमा पनि थुप्रै पुष्टि भएको मलाई याद छ, त्यसरी आइपुगेको हो। तर यसरी चाहिँ अहिले पछिल्लो समय अफ्रिकाबाट फैलेपछि चाहिँ जनावरभन्दा पनि मानिसबाट मानिसबाट सरेको जस्तो चाहिँ अहिलेको देखिन्छ। त्यसरी
हजुर। अब अहिले फैलावट बिस्तारै त फैलिरहेकै अवस्था छ नि त होइन यो। अब नेपाल कति जोखिममा छ त त्यसो भए?
फैलेको त डेफिनेटली जोखिममा छैन त भन्न मिलेन, अस्तिकै पहिलाकै एउटा केसले देखाइसक्यो। सो जोखिममा नभएको होइन, तर यो इस्युलाई चाहिँ धेरै ठुलो कता बनायो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। यो मानेमा कि कम्पेरिटिभली मैले भन्न खोजेको चाहिँ पहिला हामी कोभिड जुन देख्यौँ अथवा अरू विभिन्न ट्युबरक्लोसिस लगायत विभिन्न रोगहरूले पनि होइन वर्षेनी कति मान्छेहरूलाई मारिरहेको अवस्था पनि होला, त्यो तथ्याङ्क हेऱ्यो भने भयावह नै छ। खालि यति हो कि यो भाइरसमा जुन इभोल्युसनहरू भइरहेछ त्यसले कसरी आगामी दिनहरू चाहिँ यसले कस्तो अवस्था सिर्जना गर्छ भन्ने मात्र एउटा मेन डर हो, चिन्ताको विषय हो, जुन चाहिँ हामीले कोभिडमा देखाएको थियौँ।
चिन्ताको विषय हो।
ल अब सक्यो सक्यो भने फेरि जिन परिवर्तन भयो, फेरि लहर ल्याउने होइन, अप एन्ड डाउन हुने गर्थ्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ वैज्ञानिकहरूको लागि, नीति निर्माताको लागि चाहिँ पक्कै पनि अलिकति चिन्ताको विषय हो। तर आजको मितिसम्म तपाईँ हामी कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै हेर्ने हो भने चाहिँ I think even युरोपहरूमा फैल्यो थुप्रै ठाउँमा होइन, केही मानिसको मृत्यु पनि भयो, नभएको होइन, विभिन्न रोगहरू छँदैछ, अब कोमोर्बिडिटी हुन्छ हामीले भनेको त्यो अरू विभिन्न दीर्घ रोगहरू पनि होला, त्यो समावेश होला।
यसको फेरि हजुर मृत्युदरलाई हेर्ने हो भने हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ नहुने पटक्कै नभएको होइन, रोग त रोगै हो, तर पनि फेरि पनि अब एकदमै यो बारेमा ठुलो धेरै आत्तिहाल्नु पर्ने जस्तो चाहिँ मैले व्यक्तिगत रूपमा अहिलेलाई छैन, यस भइराख्ने भएको हुनाले यसको चाहिँ हरकत आगामी दिनमा कस्तो देखिन्छ, that is more important.
अहिलेलाई चाहिँ छैन, तर यहाँले भन्नुभयो म्युटेसन हुँदै गयो भने चाहिँ त्यसले कस्तो स्थिति निम्त्याउँछ। हजुर, यसको फेरि असर अलिक बढी चाहिँ बालबालिका र वृद्ध वृद्धामा देखा पर्छ भनेर पनि रहेछ।
यसलाई त कमजोर, जो कमजोर छ होइन उनीहरूलाई भन्न खोजेको हो। त्यो जहिले पनि हामी बालबालिका, दीर्घरोगी, रोग प्रतिरोधक क्षमता, तपाईँले एक शब्दमा भन्नुपर्दा जो कमजोर छ भन्ने हो, त्यतिमै सकिन्छ खास वास्तवमा।
हजुर
तर यसलाई इलाबोरेट गर्दै गर्दै जाँदाखेरि चाहिँ सबै ग्रुपलाई अब बुझाउनु पर्दाखेरि चाहिँ त्यसरी भन्न खोजेको चाहिँ हो।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आजको कार्यक्रममा हामीले विशेष गरी मंकिपक्स भाइरसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सरुवारोग विशेषज्ञ डा. शेरबहादुर पुन। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब हामीले यो मंकी पक्सको विषयमा अहिले कुराकानी गरिरहँदा भाइरस त हो होइन, यसको एकैचोटि फैलिन थाल्यो भने यसले महामारीकै रूप लिन्छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ होइन।
एकदम
यहाँले अहिले पो फैलावट कम छ भनेर भन्नुभयो, तर इजिली सर्छ पनि भनेर भन्नुभएको छ, कोभिडभन्दा पनि इजिली।
अहिले आजको दिनसम्म यस कोभिडभन्दा पनि इजी छ। यस
हजुर, अब यदि यो भाइरस नेपालमा एकदमै महामारीकै रूपमा फैलिएको खण्डमा त यसले भयावह रूप लिन नसक्ने स्थिति पनि नआउला भन्न सकिँदैन। यसको म्युटेसन चेन्ज हुँदै गइरहेको छ, म्युटेसन चेन्ज हुँदै गएपछि यसले कस्तो रूप लिन्छ भन्ने कुरामै डिपेन्ड हुन्छ भनेर बताइरहनु भएको छ। यो अवस्थामा चाहिँ अब नेपालमा एउटा ल्याब पनि छैन चेक गर्नको लागि होइन, यस्तो अवस्था छ होइन।
हजुर
अरू देशले त कति सतर्कता अपनाउन थालिसकेको भनेर यहाँले नै भनिरहनु भएको छ। यो अवस्थामा नेपाल चाहिँ कस्तो, अब यो यहाँले ल्याबै स्थापना भएको छैन भन्दाखेरि चाहिँ कुन अवस्थामा छौँ भनेर हामीले यो सरुवारोगको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ कसरी बुझ्ने क्या यो?
होइन, यस्तो छ। अब मैले फेरि पनि भने हामीसँग ल्याब नभएको होइन, यसलाई यदि केही गरी केन्द्रित भएर अब यो एमपक्स विरुद्ध हामीले टेस्टहरूलाई अगाडि बढाउने नसक्ने म देख्दिनँ। अब नेपालमा 101 विज्ञहरू पनि छन्, मलाई जहाँसम्म लाग्छ छन्, मेसिनहरू छन्, PCR छन्, सिक्वेन्सिङहरू छन्। I think they can do easily, यदि चाह्यो भने चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर अब वास्ता नगरेको भन्दा पनि हामी अलिकति अलिक हिट हुन्छ नि, त्यो अलिक सक्रिय नभएको हुन त भर्खरै अब बल्ल इमर्जेन्सी डिक्लेयर गरेको छ यसलाई होइन।
वास्ता नगरेको हो अहिले। हजुर
मलाई जहाँसम्म लाग्छ उहाँले नगरेको त म भन्दैन, भित्रभित्र गरिरह होला, तर अब कहिलेसम्म र कसरी गर्ने भन्ने प्रश्न चाहिँ होला। म अहिले पनि अब पहिले नै अब उहाँलाई जे होस् यसको शुभकामना दिन्छु, किन भन्दा यो पक्कै गरेर होला, गरिरहेको छ भने it's very great. र यति हो कि अहिलेको मितिसम्म मैले चाहिँ त्यस्तो अवस्था नदेखे तापनि भाइरसको म्युटेसन हुने जुन एउटा प्राकृतिक जुन स्वभाव छ त्यसले गर्दाखेरि चाहिँ भोलि गएर व्यापक फैलेला भनौँ। अब 10% हाराहारीमा भने तापनि अब भनौँ एक प्रकारले 100मा पो 10 भयो त, तर 1000 फैल्यो भने त त्यो त त्यही अनुसार गुणा बढ्दै जान्छ नि, मृत्यु हुन सक्ने सम्भावना कुराहरू छ। यसलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। हामीलाई थाहा छ कोभिडमा झन्डै 2 देखि 3% मृत्युदर भन्थ्यो, तर हेर्नुहोस् त त्यो लार्ज स्केलमा सङ्क्रमित भएको हुनाले त्यो सङ्ख्या पनि बढेको हो। सो त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्नु भएन।
हजुर
समग्रमा भन्नुपर्दाखेरि नयाँ नयाँ जुन एउटा महामारीले एउटा हाम्रो संसारमा एउटा समस्याहरू निम्त्याउन सक्ने सम्भावना रहन्छ, त्यो बेलामा चाहिँ नेपाल पनि जहिले पनि अलिकति क्लेभर भनौँ न, एकदम अलर्ट भएर बस्नुपर्ने, सजग सतर्कता अपनाउनु पर्ने र हामीले नै होम ग्राउन्डमा भनौँ हाम्रै आफ्नै ल्याबमा त्यो खालको पत्ता लगाउन सक्ने क्षमता चाहिँ विकास गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, अब अन्तर्राष्ट्रिय विमानस्थलबाट अरू अरू देशबाट पनि मान्छेहरू आइरहेको हुन्छन् होइन, त्यहाँ पनि हेल्थ डेस्कको चाहिँ कतिको आवश्यकता देख्नुहुन्छ अहिले?
हेल्थ डेस्क सधैँ हुनुपर्छ भन्ने मेरो मान्यता। कारण के छ भन्दाखेरि कुनै पनि महामारीहरू चाहिँ तपाईँ हामीलाई थाहा हुँदैन कुन बेला आउँछ भनेर, त्यसले गर्दाखेरि चाहिँ सधैँ अलर्ट नै हुनुपर्छ र लक्षणअनुसार चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ गराएर त्यो बारेमा के हो कसो हो होइन, अथवा हामीले शङ्का लाग्यो भने कहाँ पठाउने भन्ने कुराहरू हुन त त्यो छ होला, तर त्यसलाई अझ पनि अझ प्रभावकारी रूपमा, किन भन्दाखेरि कहिलेकाहीँ कोभिड सक्यो भनेर अलिकति शिथिल भए पनि हुनसक्छ।
हजुर,
भनेको मैले चाहिँ 12 महिना चाहिँ हामी एक प्रकारले एलर्ट चाहिँ भइदियो भने कुनै पनि एउटा भनौँ न महामारीको रूप लिन सक्ने वा विदेशमा लिइसकेको अवस्थामा हामीले चाहिँ त्यसलाई धेरै हदसम्म रोक्न चाहिँ सक्ने सम्भावना रहन्छ। यो भन्दै गर्दाखेरि हाम्रो चुनौती चाहिँ एयरपोर्टभन्दा पनि अझ भारतसँग जोडेको एकदमै ठुलो छ होइन।
सिमानाका। हजुर
त्यसले गर्दा जब जब भारतमा चाहिँ यस्तो समस्याहरू आउँछ तब तब हामी जहिले पनि सतर्क रहनुपर्ने भन्ने कुराहरू आउँछ। सीमामै रोक्नलाई त धेरै गाह्रो होला, कोभिडले पनि देखाइसकेको अवस्था छ।
तर पनि हाम्रो समुदायमा आइसक्यो भने कस्तो अवस्थामा हामी सर्वसाधारणलाई चाहिँ तपाईँहरू आउनुहोस्, चेक गराउनुहोस्, तपाईँहरूले स्टिगमा जुन अघि मैले भने नि ला मलाई यो भन्छ कि भने त्यो होइन है भनेर कसरी चाहिँ अब उहाँलाई सम्झाउने, अथवा यो रोग अरूसँग मिल्दाखेरि यो रोग हो भनेर नबस्नु है भनेर कसरी बुझाउने, यी कुराहरू चाहिँ सायद अलिकति होमवर्क गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
किन भन्दाखेरि मैले यहाँ मात्र होइन, यो इस्यु चाहिँ बाहिरको इस्यु पनि हो जस्तो लाग्छ मलाई। विदेशमा पनि यस्तै यस्तै समस्याहरू भएको हुनाले नेपालमा त डेफिनेटली नहोला भन्ने त मलाई चाहिँ लाग्दैन।
हजुर। अब यहाँले अहिले नै डराइहाल्नुपर्ने स्थिति त छैन भनेर भन्नुभयो होइन?
हो,
तर पनि अहिले अब हामी आम सर्वसाधारणले पनि यस्तो भाइरसहरूको नामहरू अब कति सुनिरहेको हुन्छौँ होइन, कहिले के भाइरस आयो रे, कहिले के भनेर सुनिरहेको हुन्छ होइन। अन्तर्राष्ट्रिय स्तरमा धेरै जसो भाइरसहरू फैलिएर चाहिँ व्यक्तिहरूको मृत्यु भएको भनेर पनि सुनिरहेको हुन्छ। हामी सर्वसाधारण स्वयंले चाहिँ यस्तो भाइरसहरूको विषयमा चाहिँ कतिको अलिकति सचेतता अपनाए जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म लाग्छ भाइरसहरूको नयाँ नयाँ जुन आउँछ त्यो चाहिँ अब एउटा संस्था जस्तो होस् भन्ने मेरो जहिले पनि पहिलादेखि चाहना। जस्तो फर इक्जाम्पल अमेरिकामा सिडिसी भन्ने हुन्छ, CDC Center for Disease Control and Prevention भन्छौँ हामीले। हुन त हाम्रो पनि इडिसिडी छन् चाहिँ, तर त्यो यस्तो होस् कि यति पर्फेक्ट मानिसहरूको चाहिँ एउटा जमघट होस् जहाँ चाहिँ विभिन्न रोगसँग सम्बन्धित होइन, अब कस्तो हुन्छ water borne disease, vector borne disease, air borne disease होइन, विभिन्न रोगहरूको चाहिँ एउटा यस्तो यस्तो एकदम भित्रैबाट चाहिँ गर्ने खोज्ने मानिसहरूको एउटा यस्तो जमघट होस् जहाँ चाहिँ यो बारेमा चाहिँ अध्ययन अनुसन्धान होस् कि।
हजुर हजुर
त्यो भयो भने चाहिँ हुन त मैले कुनै समयमा सपना देख्थेँ, अहिले सम्भवतः त्यो खै कतिको पुरा हुन्छ मलाई थाहा छैन, म हुन्जेलसम्म होइन, अथवा मैले आफ्नो काम कार्य गरुन्जेलसम्म, तर त्यो खालको साँच्चै नै गर्नु पर्थ्यो भन्ने चाहिँ हो। अब त्यो नहुँदाखेरि के हुन्छ त, अब आयो भने अब कता आयो के आयो बल्ल दौडिने होइन, अब कता पठाउने के गर्ने, त्यो अलिकति कतिपय केसमा ढिलो भइसकेको हुन्छ होइन। त्यही कारणले अलिकति यो जुन आँखालाई चाहिँ एकदमै भनौँ न भिजिलेन्ट भन्छ नि, एकदमै अलर्ट होइन, कहाँबाट के आउन सक्छ भन्ने एउटा संस्था हुनुपर्छ जसले चाहिँ कुनै पनि भाइरसको बारेमा चाहिँ बढी मात्रामा जानकारी होस् र अनि मात्र पब्लिकलाई, अब किन पब्लिकले त सबै कुरा बुझ्दैन नि, र एमपक्सै कुरा गर्दाखेरि कसरी सर्छ के सर्छ भने उसले पढ्ने कुरा होइन नि त। तर त्यो त्यस्तो संस्था होस् जो एकदम इन्थुजियास्टिक होस्, एकदम काम गर्नलाई चाहिँ होइन ऊ एकदम रेडी होस्, एकदम विज्ञ उनीहरूलाई त्यो खालको चाहिँ अब सहयोग होस् होइन, हरेक कुराबाट लजिस्टिक अब विभिन्न प्रकारले सहज होस् कि उसले चाहिँ कुनै पनि कहिलेकाहीँ त अननोन डिजिज पनि त हुन्छ नि होइन, संसारमा थाहा नभएको के नेपालमा कहिले आउँदैन भन्ने छ र छ नि अज्ञात।
हजुर हजुर
यदि के गरी कोभिड नै चाइनामा नभएको नेपालमा आएको कि के गर्थ्यो भन्ने कुरा जस्तो भनौँ न एक प्रकारले।
हजुर
त्यसलाई चाहिँ हामीले हाम्रै होम ग्राउन्ड, हाम्रै ल्याब, हाम्रै विज्ञहरूबाट कति छिटो चाहिँ त्यसलाई चाहिँ यो हो भनेर यो सर्ने तरिका थाहा पाउने बित्तिकै तुरन्त पब्लिकलाई भन्ने भन्ने कुरा चाहिँ हुनुपर्छ कि भन्ने अब मेरो व्यक्तिगत धारणा मैले यहाँ राखेँ होइन। त्यो भइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने हो। हरेक देशको छ, अब इन्डियाको छ होइन, बेलायतको छुट्टै छ, अमेरिकाको छ, लगायत युरोपियनहरूको पनि छुट्टै छ। यिनीहरू चाहिँ एकदम क्लोजली मोनिटरिङ गरिरहेको छ हरेक देशहरू कसरी चाहिँ भाइरसहरू कहाँ के होइन, आफ्नै देशमा पनि अज्ञात देख्यो भने त्यसलाई कसरी चाहिँ पत्ता लगाउने भन्ने कुरा। त्यो खालको नेपालले पनि अब नेपाल चाहिँ कुनै अब हामी सानो हो, हामीसँग केही छैन भन्नु भएन क्या।
हजुर
भारत छ यतातिर, चाइना छ होइन, चाइनाबाट अहिले हेर्ने हो भने त टुरिस्टहरू यति धेरै होइन, मानिस भन्न खोजेको आवत जावत धेरै छ नि त पहिलाभन्दा।
हजुर।
भारत त यसै पनि ओपन छ, भारतमा त केही चिज गरेर नेपालले ढ्याङ्ग्रो ठोकिहाल्छ, त्यो भन्नै पर्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो त्यस्तो खालको इन्स्टिट्युसनको कल्पना मैले गरेँ जहाँ चाहिँ एक्सपर्टिजहरूले चाहिँ दैनिक घन्टैपछि यो तर्क वितर्क होइन, यो अनुसन्धान अध्ययनहरू होस् भन्ने मेरो जहिले पनि चाहना रह्यो। मैले फेरि पनि भने त्यो चाहना त अब कहिले पुरा हुन्छ थाहा छैन, तर अहिले नभए पनि म पछिको पुस्ताहरू जो नयाँ नयाँ अब विज्ञहरू एकदम राम्रो राम्रोहरू हुनुहुन्छ होइन,
यसको आवश्यकता त कोरोना पश्चात पनि धेरै महसुस भयो होला सायद।
हो एकदम महसुस छ त्यो महसुस। अर्को चाहिँ हामीले खोप उत्पादन गर्ने पनि हाम्रो आफ्नै हुनुपर्छ भन्ने कुरा पनि मैले त महसुस गरेँ, तर अब हाम्रो छैन होइन, त्यही औषधि पनि केही औषधिहरू होला। मैले चाहिँ यसरी चाहिँ हेरेको छु। त्यसले गर्दाखेरि चाहिँ जनताले अब यत्रो संसारमा देखिन्छ जुन प्रश्न गर्नुभयो, अब जनताले के गर्ने भन्दा पनि मेन कुरा चाहिँ त्यो खालको एक्सपर्टिजको एउटा संस्था हुनु पर्यो। त्यो संस्थाले चाहिँ 24 घन्टा होइन अब त्यो खालको एलर्टनेस हुनु पर्यो, कहाँ के देखिया छ, भारतमा देखियो, सिमानामा देखियो होइन, अथवा अफ्रिकामा देखियो। आजभोलि त अफ्रिका भनेर टाढा होइन नि, त्यहाँबाट त तुरुन्तै होइन, प्लेन मार्फत आइहाल्छ, यातायातको एकदम पहुँच सजिलो छ। यी सबै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भन्न खोजेको चाहिँ हामी 21st century 21औँ शताब्दी भनेर खुब हामीले गर्छौँ, अब एकदम आधुनिक चाहियो यताउता भने, तर स्वास्थ्यको बारे कसैले पनि बोलेको देख्दिनँ मैले।
हजुर।
खालि यो चाहियो, त्यो हुनु पऱ्यो, यो हुनु पऱ्यो भने, तर स्वास्थ्यको बारे जहिले पनि ल्याकिङ देख्छु मैले। अब त्यो भएन भने हुन्छ, अब जब जब समस्या आउँछ तब तब उही मैले बेला बेलामा भन्छु, आशा र भरोसा केन्द्र टेकु अस्पताल, टेकु अस्पताल अब 300 बेडमा अपग्रेड गर्ने भनेको त्यो पनि अब अहिलेसम्म त्यो होइन अब हुन नसकेको जस्तो पनि देख्छु मैले कहिलेकाहीँ, हुनुपर्ने थियो जस्तो लाग्छ। भन्ने मतलब चाहिँ सरुवा रोगलाई कसरी डिलिङ गर्ने भन्ने कुराको छुट्टै अस्पताल, यो अरू जुन विभिन्न ठुल्ठुला अस्पतालभन्दा फरक, किन भन्दा त्यहाँ कस्तो खालको इक्विपमेन्ट लाउने, पिपिई भन्ने खुब त्यो बेला चलन आएकै हो, कसरी जाने, विभिन्न देशहरूमा जुन एउटा छुट्टै एउटा अस्पताल एउटा छुट्टै इक्विपमेन्टहरू राखेर गर्ने गर्छ होइन, त्यो खालको हुनु पऱ्यो नि त।
हजुर।
अब सधैँ त्यही अब 90 सालमा बनेको जुन कलेरा अस्पतालको नामले स्थापित अस्पतालको जुन छ त्यो होइन, त्यति मात्र भन्दा पनि अब हामी धेरै संसारसँग यति नजिक कनेक्सन भइसक्यो, एउटा ग्लोबल भिलेज भन्ने एउटा अवधारणा आइसकेको अवस्थामा चाहिँ संसारमा धेरै छ। किनभने एमपक्सको बारेमा हामीले चिन्तित भएर त यहाँ डिस्कसन गर्न आज आइयो नि त, तर जब कि त्यो अफ्रिकी महादेशमा हो होइन, तर किन त भन्दाखेरि त त्यो हिजो देखाएको छ र आज यहीँ आइपुग्न सक्छ, it's very easy.
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो खालको अवधारणा हुनुपर्थ्यो भन्ने चाहिँ अब म मेरो धारणा राखेँ। तत्पश्चात बल्ल हामीले त्यहाँ कसरी इन्फर्मेसन दिने सर्वसाधारणलाई यस्तो छ भने, जसरी सिडिसी युएसएको सिडिसीले दिन्छ आफ्नो जनताहरूलाई यसरी, अब बर्ड फ्लू जब भनौँ न एउटा यो उसबाट गाईहरूबाट सर्यो भनेर जुन आयो क्याटलको जुन फार्महरूबाट, then they are all the time होइन, त्यो उनीहरूले चाहिँ अवगत गराएर चाहिँ यस्तो छ, यसरी सर्छ, यो गर्छ भन्ने कुराहरू।
हजुर।
So this is how they are working. मैले भन्न खोजेको त्यस्तो खालको एउटा भइदिएको भए कति राम्रो हुन्थ्यो। हामी धेरै ठुल्ठुलो देशहरूको बिचमा बसिराख्दाखेरि त्यहाँ होइन अब विभिन्न नयाँ नयाँ रोग आउँदै गर्दाखेरि we must होइन अब हुनु पर्यो।
इन्फर्मेसन भयो भने पनि व्यक्ति सचेत हुन सक्थ्यो है।
अब त्यो बिचरा अब सर्वसाधारण सबैले सधैँ त अब त्यो होइन अब सधैँ समाचार हेरेर समाचार पनि अब कतिपय त बुझ्दैनन् होइन, त्यो हुन्छ नि, तर अथेन्टिक पर्सनबाट अथेन्टिक संस्थाबाट यो हो भनेर सिम्पल भाषामा अलिक बुझाइदियो भने कति राम्रो हुन्थ्यो।
हजुर। हजुर।
द्याट्स.
हजुर, अहिले यो मङ्की पक्सको खोप चाहिँ बनिसकेको अवस्था होइन।
अब मङ्की पक्सको खोप नबने तापनि अघि हामीले कुरा गऱ्यो स्मल पक्स होइन, बिफोर भन्छ, त्यो उन्मूलन हुने बित्तिकै यो देखेको हो, तर त्योभन्दा यो त्यस्तो अब घातक त देखिएन।
हजुर।
अब युज गर्छ नहुने होइन, त्यो खोप चाहिँ यो सङ्क्रमितसँग चाहिँ कन्ट्याक्टमा भएको 4 दिनभित्र वा लक्षण नदेखेको अवस्थामा 14 दिनभित्रमा लगायो भने चाहिँ यसको प्रभावकारिता राम्रो छ भनेको हुनाले चाहिँ अहिले पनि विभिन्न देशहरूले चाहिँ यो स्टकको रूपमा राखिरहेको देख्छु मैले।
हजुर।
तर I don't know नेपालको बारेमा के सोच्या छ होइन, अब आएकै छैन भनेर होइन त्यो बारेमा नसोच्या पनि हुनसक्छ है, नसोच्या पनि हुनसक्छ।
आनन्दले बसेको अवस्था छ अहिले।
अब मैले भनिहालेँ अब अहिले डराउनु पर्दैन, यो पनि एउटा हुनसक्छ होइन। तर पनि फेरि पनि अब जहिले पनि हामीले जहिले पनि प्रिपेयर्डनेस भन्ने कुरा जहिले पनि जहाँ पनि हुन्छ त्यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो चाहिँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई, मेरो नमस्ते।
हस् दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले मंकिपक्स भाइरससँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नेपालमा यसको जोखिम कतिको रहेको छ त भन्ने विषयमा कुराकानी केन्द्रित रहेको थियो र कुराकानी गर्नका लागि हामीसँग उपस्थित हुनुहुन्थ्यो सरुवारोग विशेषज्ञ डा. शेरबहादुर पुन। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।